नमस्कार। आज मिति 2070 साल भाद्र 29 गते सोमबार नेपाल अंग्रेज युद्धका प्रसिद्ध योद्धा जैथक किल्ला विजय नायक काजी रणजोर सिंह थापाको 174औं स्मृति दिवस यही भाद्र 31 गते परेको सन्दर्भमा उहाँको स्मरण गर्दै केही शब्दहरू लिएर म राजकुमार थापा तपाईहरू सामु प्रस्तुत हुन पाउँदा अत्यन्त हर्षको अनुभूति गरेको छु। सानै उमेरदेखिको आफ्नो मातृभूमि र नेपाली जनताप्रतिको न्यानो मायाको कारणले विगतमा विभिन्न महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्दै हाल राष्ट्रिय विभूति अमरसिंह थापा प्रतिष्ठानको महासचिव, संयुक्त खस क्षेत्री नेपालको बुद्धिजीवी विभागको प्रमुख र मानव अधिकार तथा शान्ति प्रतिष्ठान नेपालको केन्द्रीय सदस्यको भूमिका निर्वाह गरिरहेको कुरा पनि अवगत गराउन चाहन्छु। तसर्थ आफ्नो मातृभूमिको लागि अद्वितीय भूमिका निर्वाह गरेका नेपाल आमाका वीर सपुतहरूको स्मरण गर्नु, उच्च सम्मान गर्नु र उहाँहरूले देखाउनु भएको मार्गमा हिँड्नु र हिँडाउन प्रेरित गर्नु हामी सबै नेपालीहरूको नैतिक दायित्व पनि हो। त्यही कुराको बोध गर्दै आज तपाईँ सम्पूर्ण नेपाल आमाका असल सन्तानहरूका साथै तमाम न्यायप्रेमी जनसमुदायको सामु काजी रणजोर सिंह थापालाई स्मरण गर्न पुगेको कुरा निवेदन गर्न चाहन्छु। काजी रणजोर सिंह थापा उमरा बाग भीमसिंह थापाको नाति र राष्ट्रिय विभूति हिमाल रणकेशरी बडाकाजी अमरसिंह थापाका छोरा हुनुहुन्छ। उहाँले आफ्नो मातृभूमिको लागि चालेका प्रत्येक पाइलाहरूमा आफ्नो पितालाई साथ दिने अन्य वीर सन्तानहरू जस्तै सुयोग्य पिताका सुयोग्य सन्तानको रूपमा परिचित हुनुहुन्छ। त्यसैले काजी रणजोर सिंह थापाको भूमिका पनि नेपाल राष्ट्र र नेपाली वीरताको इतिहासमा एक उज्जवल ताराको रूपमा रहेको छ। विशेष गरेर नेपाल अंग्रेज युद्धमा उहाँको अद्वितीय भूमिका रहेको कुरा इतिहासबाट स्पष्ट हुन आउँदछ। विक्रम सम्वत 1871-72 को नेपाल अंग्रेजको युद्धमा नालापानी, जैथक, देउथल, मलाउ लगायतका स्थानहरूमा भीषण युद्ध भएको थियो। त्यस समयमा 4770 फिटको उचाइमा रहेको जैथक किल्लाका नेतृत्व नेपालको तर्फबाट काजी रणजोर सिंह थापालाई दिएको थियो भने उता अंग्रेजको तर्फबाट मेजर जनरल मार्टिन्डेललाई दिएको थियो। उनीसँग ठूलो संख्यामा अत्याधुनिक हात हतियारले सुसज्जित फौजहरू थियो भने काजी रणजोर सिंह थापासँग थोरै संख्यामा पुरुष र महिला योद्धाको साथमा घरेलु हात हतियार मात्र थियो। तर पनि हिमाल रणकेशरी बडाकाजी अमरसिंह थापा जस्तै पराक्रमी र साम्राज्यवाद इस्ट इन्डिया कम्पनीका घोर विरोधी काजी रणजोर सिंह थापाले कुशलतापूर्वक करिब 1 वर्ष 7 महिना 9 दिनसम्म युद्ध लड्नु भएको थियो। त्यस समयमा पनि मेजर जनरल मार्टिन्डेलको आदेशमा नालापानीमा जस्तै खानेपानीको स्रोत बन्द गर्ने, सञ्चार अवरुद्ध गर्ने र ठूला गोलाहरू दाग्ने कामहरू भएको थियो। तर कति पनि विचलित नभई काजी रणजोर सिंह थापाद्वारा प्रशिक्षित बहादुर नेपाली गोर्खाली फौजले आफ्नो ज्यानको प्रवाह नगरी आफूसँग भएको हात हतियारको उच्चतम प्रयोग गरी साक्षात यमराजको भूमिकामा रही आफ्नो किल्लामाथि धावा बोल्ने दुश्मनलाई परास्त गरेका थिए। अन्ततः आफ्नो अद्वितीय बहादुरीका साथ वीरता प्रदर्शन गर्दै युद्धभूमिमा होमिने वीरहरूको सामु अंग्रेज फौजको केही सिप नलागेपछि उनीहरू त्यहाँबाट रित्तो हात फर्काउनु परेको थियो। त्यसैले काजी रणजोर सिंह थापालाई जैथक किल्ला विजय नायक भनिएको हो। उहाँको यो अद्वितीय वीरताको इतिहास स्वर्ण अक्षरमा अङ्कित हुन योग्य छ। पछि सन् 1815 मे 15 का दिन मलाउको सन्धि भएपछि उहाँले सो किल्ला छोड्नु परेको थियो। हिमाचल प्रदेशमा रहेको ती जैथक र नाहन क्षेत्रहरू छोड्दा त्यहाँका जनताहरू धुरु धुरु रुँदै त्यहीँ बस्न ठूलो अनुरोध पनि गरेका रहेछन्। तर बगाले थापा वंशका साम्राज्यवाद विरोधी सन्ततिले ती सबै कुराहरूलाई आफ्नो स्मृतिको पन्नाहरूमा सजाएर आफ्नो मातृभूमिको काखमा नै बस्ने निधो गरे र नेपाली गोर्खालीले बनाएको दुईवटा किल्ला त्यहाँका वा श्रीमोरका अन्तिम राजा कर्मप्रकाशलाई आत्मीयताको चिनो छोडेर जाने र यो व्यक्तिगत सम्पत्ति हुने गरी कर्मप्रकाश र उनीहरूको सन्तानहरूले भोग चलन गर्नेछन् भनी अंग्रेज सेना प्रमुखसँग शर्त राखी त्यसमा मन्जुर गराई सो किल्ला कोसेलीको रूपमा छोडेर आउनुभएको थियो। यसो गर्नुको कारण के थियो भने त्यहाँको राजा धर्मप्रकाशको पालामा नेपालीहरूको सम्बन्ध बढ्न गएको र उनी निसन्तान भएकोले पछि उनको भतिज कर्मप्रकाश राजा भएका थिए। त्यस समयमा उनलाई छिमेकी राज्यहरूले दुःख दिँदा हिमाल रणकेशरी बडाकाजी अमरसिंह थापाले पटक पटक सहयोग गर्नुभएको थियो, जुन नाहन क्षेत्र नाहन दरबार नेपाल एकीकरणभित्र परिसकेको थियो। त्यसपछि हिमाल रणकेशरी बडाकाजी अमरसिंह थापा नाहन इलाका छोडेर गढवालतिर लाग्दा उहाँले त्यस इलाकामा काजी रणजोर सिंहलाई जिम्मा दिनुभएको थियो। त्यसपछि उहाँले लामो समयसम्म नान दरबारमा बसेर प्रशासन चलाउनु भएको थियो, जुन दरबार एउटा खण्डमा राजपरिवार र अर्को खण्डमा काजी रणजोर सिंह थापा बस्नुभएको थियो। पछि अङ्ग्रेज फौज त्यसतर्फ बढ्दै आएपछि उहाँले सो दरबार स्वेच्छाले छाडी युद्ध लड्न सहज हुने स्थान जैथक क्षेत्रतर्फ लाग्नुभयो र उहाँले जैथकबाट नै युद्ध लडी अङ्ग्रेजहरूलाई परास्त गर्नुभएको थियो। यसरी नेपाल अङ्ग्रेज युद्धमा कहिल्यै नहारेका काजी रणजोर सिंह थापा मलाउको सन्धिको कारण जैथक छोडेर महाकाली पूर्व गएपछि पनि उहाँको बहादुरीलाई देखेर त्यसको सम्मान स्वरूप उहाँको नाममा जैथकको तल डहानमा त्यहाँको पूर्व महाराजले रणजोर प्यालेस बनाउन लगाएका थिए। साथै जैथकको किल्लामा अङ्ग्रेजहरूले काजी रणजोर सिंह थापाको फौजको विरुद्धमा प्रयोग गरेका ब्रिटिस रानीको चिन्ह समेत भएको दुईवटा तोप र दुईवटा गोलाहरू पनि छन्, जुन नेपाल अङ्ग्रेज युद्धको जीवन्त इतिहास र साक्षी सामग्री पनि हो। यसरी नेपाल अङ्ग्रेज युद्धमा कहिल्यै पराजित नभएका जैथक किल्ला विजय नायक काजी रणजोर सिंह थापालाई उहाँको बहादुरीको सम्मान गर्दै जैथकको किल्लाबाट 200 मनुष्य, आफ्ना हात हतियार, एउटा तोप, झण्डाहरू, आफ्नो साथमा रहेका सबै अफसरहरू र निशस्त्र 300 जना सैनिकसँगै युद्ध क्षेत्रबाट प्रस्थान गर्न अनुरोध गरिएको ऐतिहासिक तथ्यबाट उहाँको सामर्थ्य अझ प्रष्ट हुन आउँदछ। यसबाहेक उहाँले धेरै स्थानहरूमा बहादुरी प्रदर्शन गर्नुभएको थियो। नेपाल आमाका यस्ता महान सपुतले विक्रम सम्वत 1903 सालमा भएको कोत पर्वको कालरात्रिमा अनाहकमा ज्यान गुमाउनु परेको थियो। त्यसपछि उहाँको रानीले आफ्नो नाबालक छोरालाई लिएर आफ्नो बसाइ भएको ठाउँ ललितपुरको इमाडोलबाट आफ्नो जग्गा जमिन सम्पत्ति र दरबार छोडी धादिङ जिल्लाको गजुरी गाउँपालिकाको छेवाङ भन्ने ठाउँको थुम्कोमा केही सुरक्षा पालकको साथमा गई बसोबास गर्नुभएको र पछि काजी अमरध्वज थापाले त्यहाँ एउटा दरबार बनाई त्यसको नजिकै शिव मन्दिर बनाई त्यसको नित्य पूजा गर्ने व्यवस्था पनि मिलाई बसोबास गर्नुभएको थियो। उहाँहरूको सन्तानमा देशभक्ति र स्वाभिमानीपना जुन छ त्यो सती साल झैँ अहिले पनि रहेको पाइन्छ। उहाँ पनि नेपाली जनताको एकताको प्रतीकको रूपमा चन्द्र सूर्य अङ्कित नेपाली झण्डा रहेको यस मातृभूमिमा सधैँ चम्किरहनुहुनेछ, किनकि अङ्ग्रेजले जैथक विजय गर्न नसकेको हुनाले मलाउको सन्धि भएको र पछि सुगौली सन्धि भएको थियो। त्यसको दस्तावेजको आधारमा नेपालले संयुक्त राष्ट्रसङ्घबाट सदस्यता पाउन सजिलो भयो। त्यसपछि नेपाल विश्व मानचित्रमा जन्मदेखि नै एक स्वतन्त्र राष्ट्रको रूपमा रहेको कुरा सर्वविदित नै छ र नेपालीहरूले विश्व सामु कहिल्यै शिर झुकाउनु परेको छैन। यस्ता महान वीर सपुतको स्मृति दिवस नेपाल सरकार र नेपाली जनताहरूले भव्य रूपमा मनाई नेपाली जनताहरूको देशभक्ति र स्वाभिमानीको भावनालाई सधैँ ताजा राखी नेपाल आमाको मुहार खुसी बनाउनु आवश्यक हुन्छ। त्यसको लागि नेपालका सबै प्रदेश र पालिकाहरूमा उहाँको नाममा स्मृति पार्क निर्माण गर्ने, शालिग स्थापना गर्ने, उहाँको जीवनीलाई प्रत्येक तहको पाठ्यक्रममा समावेश गर्ने, राष्ट्रिय सङ्ग्रहालयको स्थापना गर्ने जस्ता अन्य थुप्रै पवित्र कार्यहरू गरी उहाँको सम्मान गर्न सम्बन्धित सबैको ध्यानाकर्षण पनि गर्न चाहन्छु। म एक देशभक्त स्वाभिमानी नेपाली नागरिक हुनुको नाताले यस वर्ष कोभिड-19बाट जोगिएर र जोगाएर सम्भव हुने जति कार्यक्रम गरी प्रत्येक नेपाली नागरिकको घर घरमा उहाँको सम्झनामा दीप प्रज्वलन गरी 2070 साल भाद्र 31 गते उहाँको 174औं स्मृति दिवस भव्य रूपमा मनाउन सबैलाई विनम्र अनुरोध गर्दै यस प्रस्तुतिकरणको लागि राष्ट्रिय विभूति अमरसिंह थापा प्रतिष्ठानको संस्थापक अध्यक्ष इतिहासकार उपप्राध्यापक बाबुराम सिंह थापाज्यूको अतुल्य विशाल नेपाल, उपप्राध्यापक डाक्टर विनोद थापाज्यूको राष्ट्रिय विभूति अमरसिंह थापा र डाक्टर प्रेमसिंह बस्नेतज्यूको नेपालले हार्दै नहारेको जैथकको युद्धलाई पनि सन्दर्भ सामग्रीको रूपमा लिएको हुनाले उहाँहरूप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दै पुनः नेपाल आमाका महान सपुत जैथक किल्ला विजय नायक काजी रणजोर सिंह थापाप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।